र वास्तवमा यो नरसिंह थान जति यसको महत्त्व छ त्यो पुराणहरूको आधार लिएर हेर्दाखेरि पुराणमा जे जति कुराहरू लेखिएका छन् ती कुराहरूको आधारमा यहाँ फटेशिला छ। अनि नरसिंहलाई काखा राखेर चाहिँ नि उसलाई हिरण्यकश्यपलाई काखा राखेर चाहिँ नि गरेको त्यो सबै कुराहरूको दृश्य यथार्थ हो। र वास्तवमा भगवान्ले विष्णु अवतार लिए के विष्णुले अब नरसिंह अवतार लिएर हिरण्यकश्यपलाई मारेको ठाउँ नै यही हो भन्ने कुरामा यहाँ जनविश्वास छ।
यसलाई प्रमाणित गर्ने आधारहरू के छन्? जस्तै धार्मिक ग्रन्थमा कहाँ के लेखिया छ, कसरी यसलाई चाहिँ विश्वास गर्न सकिन्छ?
धार्मिक ग्रन्थहरूमा त त्यति छैन है, तर यहाँका भौतिक संरचनाहरू स्वतः बनेका कुराहरू जुन छन् ती कुराहरूले नै यी कुरालाई स्पष्ट गर्छ।
जस्तो कि यो हिन्दू धर्म सम्बन्धी अब प्रचार प्रसार गर्ने, संरक्षण गर्ने भन्दै विभिन्न सङ्घ संस्थाहरू नेपालमा सक्रिय भएका छन्, लगानी गरेका छन्, अनि किन यति महत्त्वपूर्ण स्थान उनीहरूको चाहिँ नजरमा परिराखेका छैन त फेरि?
अब अहिले के भइरहेछ भन्नुहुन्छ भने मान्छे धनार्जन गर्ने क्रममा अगाडि बढिरहेको छ, वित्त आर्जन गर्ने क्रममा मान्छेले ध्यान दिइरहेको छ। कसरी हुन्छ, यताबाट हुन्छ कि यताबाट हुन्छ कि पछाडि हुन्छ कि अगाडि हुन्छ कि पैसा कमाउने। त्यसै क्रमले आज जुन क्रिस्चियन धर्म जुन छ त्यो अगाडि बढेको छ र उसले चाहिँ गर्दाखेरि पैसामा लागेको हुनाले मान्छेहरू जुन यहाँका छन् र बाहिरका मान्छेहरू, यहाँका मान्छेहरूको चाहिँ एकदम उत्साह छ, उनीहरूले चाहिँ यसप्रति आस्था श्रद्धा राखेका छन्। र त्यसैले अब यो अरू यहाँका मान्छेहरू क्रिस्चियन कोही भएको मैले पाएको छैन, एकाध होलान् कोही, एकाध होलान्, त्यो के त्यसलाई मैले के सम्झन्छु भनेदेखि वित्तार्जन वित्त लोभमा लागेर गएका हुन्, नत्र हिन्दू धर्म पुरानो धर्म हो। ऋग्वेदले केही कुरा चाहिँ बताएको छ, त्यही कुरालाई हामीले हिन्दूहरूले चाहिँ एउटा ऋषिमुनिहरूले जुन आफ्नो कुटीमा बसेर आफ्नो व्याख्या गर्ने, ईश्वरत्व प्राप्त गर्ने काम गरे, तर पश्चिमाहरूले हाम्रो वेद ऋग्वेद जस्तो महत्त्वपूर्ण ग्रन्थ लिएर गएर अनि त्यसको चाहिँ विभिन्न व्याख्या विश्लेषण गरेर अनि विज्ञानलाई अगाडि बढाउने काम गरे, जुन विज्ञानको महत्त्वपूर्ण जग भनेको ऋग्वेद हो।
होइन, मैले भन्न खोजेको के भने जस्तै हिन्दू धर्म आफैमा राम्रो छ, मैले हिन्दू धर्मको आलोचना गरेको छैन, तर हिन्दू धर्म संरक्षणको जुन एउटा अभियन्ताहरू छन्, जसको चाहिँ संरक्षणको लागि भन्दै विभिन्न सङ्घ संस्थाहरू चाहिँ नेपालमा सक्रिय छन्, अर्घाखाँचीमा पनि होलान्, तिनीहरूले यो स्थानमा किन ध्यान दिएका छैनन् त? हजुरलाई के लाग्छ त्यसमा?
अब त्यसको लागि पहिल्यै त त्यो ठाउँमा कुरा पुर्याउने मान्छेको अभाव भयो, मैले देखेको कुरो। जब सुस्त सुस्त त्यस बारेमा जानकारी भयो र भइसकेपछि मान्छेहरू त्यहाँ गए। जस्तै यहाँ देवीराम पुजारीको छोरा खुमराज पुजारी, उहाँ पुरातत्व विभागको कुरालाई लिएर उहाँले काम गर्नुभयो, हाम्रो भट्टराई सर पनि त्यहाँ जानुभयो। यी कुराहरूलाई आधार लिँदाखेरि त्यसपछि मात्र यसको विकास यी संरचनाहरू हुन थालेको मैले महसुस गरेको छु। र हिन्दू धर्म चाहिँ नि कुनै बारेमा चाहिँ नि अरू धर्मभन्दा पुरा नयाँ होइन, सबभन्दा पुरानो हिन्दू धर्म नै।